लु आऊ, नडराई आऊ।
यो चाहिँ पाक्दै पनि रहेछ होला, किबी फल हो यो चाहिँ। हाई फ्रेन्ड्स, नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। यति बेला चाहिँ म मेरो माइत घरमा आएको छु र मेरो माइत घरको वरिपरि बारीतिर चाहिँ मेरो पापा आमाहरूले के के रोपेर फलाउनु भएको रहेछ यो भिजिट गर्दैछु। र यहाँ चाहिँ जे जे पनि फलिरहेको छ यो सबै अर्गानिक हो। कोसिस गर्दै म तपाईहरूलाई पनि भिजिट गराउँदैछु, आउनुहोस्।
देखिरहेको चाहिँ भटमास फलेको हो। अहिले चाहिँ यो कलिलो छ, यसमा चाहिँ दाना पनि राम्ररी बनिसकेको छैन। यो कोसाहरू सेप्रो सेप्रो देख्दैछ किनभने यो कलिलै छ। पछि यो फलेर दाना मजाले बढेपछि चाहिँ उसिनेर खाँदा एकदमै मिठो हुन्छ। यसको चाहिँ कोसा उसिनेर खाए पनि हुन्छ। त्यो कोसा नटिपी छिप्पाएर राखेर सुकेपछि पछि त्यसलाई भुटेर खाए पनि हुन्छ, अचार बनाए पनि हुन्छ, तेल निकाले पनि हुन्छ। त्यो भटमासको बोट चाहिँ यस्तो हुन्छ, कतिजनाले देख्नुभएको छैन होला। यस्तो हुन्छ। यो चाहिँ कलिलै छ अहिले। कति मजाले फलिरहेको रहेछ। यहाँ पनि पत्ताहरूले अलिक छेलिरहेको रहेछ है। सबै मजाले फलिरहेको रहेछ। खाने टाइम चाहिँ भएको छैन रहेछ, छैन अहिले। यस्तो राम्रो। यो चाहिँ पिँडालुको बोट हो। यो चाहिँ उखालेर उता बजारतिर चाहिँ महँगो महँगो पर्छ। यस्तै हुन्छ त्यसको बोट चाहिँ बारीमा, गाभा भन्छ त्यसलाई। यहाँ सिस्नो पनि कस्तो मजाको खाउँ खाउँ लाग्ने कलिलो मजाले सप्रिँदै रहेछ। बजारतिर त किनेर खाँदा यो पनि धेरै महँगो पर्छ। यहाँ फेरि कस्तो मजाको मोटो बाँस जत्रै उखु चाहिँ मजाले फलिरहेको रहेछ। अग्लो, कति अग्लो हो यो, अलिक ढल्किरहेको रहेछ, सायद हावाले गर्दा होला। यतापट्टि चाहिँ अलिक सानो सानो कलिलो रहेछ।
सब्जी कति त्यता छ मुन्टा?
मुन्टा रहेछ उतातिर पनि।
अलिक उता उता त्यसरी उयो गरेर अब अलिक एक दुईवटा टिप्यो भने त पुग्छ है बहिनी?
अब एक दुईवटा मात्रै टिप्नु ल, चारजना त हो खाने।
हुन्छ, त्यति भए त पुग्छ।
यहाँ पनि रहेछ। हाम्रोतिर त यस्तो फ्रेस खानु पाउँदैन।
हो नि, किनेको भरमा त्यो 2 दिनसम्म त राखेको हुन्छ ताजा भए भनेको म है, दोकानमा राखेको
हजुर, फेरि सब्जीहरूको दाम त्यस्तै
महँगो, त्यहाँदेखि राम्रो खानु पनि पाउँदैन है,
पाउँदैन, अर्ग्यानिक पनि हुँदैन, यहाँबाट कताबाट आएको हुन्छ है।
हुँदैन। हो नि, के चिचिला लाग्दै रहेछ।
फर्सीहरू पनि त फल्दै रहेछ यहाँ भित्रभित्र चिचिलाहरू।
यहाँ रुखमा हेर न फलेको फर्सी यहाँ
ए
हो, यस्तोमा चिचिला लागेको रहेछ। म देखाउँछु ल।
ए हो रहेछ, ऊपर झन् ठुलो पनि लगेको रहेछ भुइँमा।
यी फर्सी कहाँनिर भुइँमा?
अहिले
अरे कति छिटो फलेछ हौ है,
फलेछ त नि, काँक्रा त झन् पाकिसकेको छ है।
पाकेछ। ए त्यो चाहिँ उयो रहेछ, राखेको रहेछ। त्यसको भुइँमा पनि छ काँक्रा हो,
ए भुइँमा पनि छ है।
भुइँमा पनि छ, हरियो छ ताजा। अब कति टिप्नु, उता टिप्दै जाउँ।
अब आज मिनी भदैनी भएरै टिप्नु बिरेको रहेछ। मिनी भदैनी
आफै सब्जी टिपेर अब पकाइ खानुपर्ने।
यस्तो फ्रेस है। आज त रोटी भातभन्दा पनि सब्जी मात्रै खानुपर्छ क्या
अन्त त हो नि, यस्तो सब्जी देख्दा तिमीहरूलाई झन् कस्तो लाग्छ है, यस्तो आफै यो बारीमा यस्तोहरू सब्जी देख्दा।
हो त, हो नि, त्यस्तो फ्रेस हुन्छ। यहाँ चाहिँ लङ्के पिँडालुको बोटहरू रहेछ, मजाले सप्रिरहेको रहेछ हरियो भएर। पुरै थुप्रै रहेछ, धेरै। लङ्के पिँडालु भन्छ यो चाहिँ, उसिनेर खाँदा एकदमै मिठो हुन्छ। जरा खनेर निकाल्नुपर्छ यो चाहिँ। यो माथि देख्दै गरेको झार चाहिँ फुलतरुल भन्छ यसलाई चाहिँ। अग्लो अग्लो भएर मजाले झ्याङ्गिएको रहेछ, फुली पनि रहेको रहेछ। ऊ अग्लो माथि माथि। के को बोट पो अरे पापा यो त?
लिची।
ए लिचीको बोट रहेछ। यहाँ चाहिँ कस्तो मजाको सानो चिटिक्कै परेको बढ्दै रहेछ। कति राम्रो फलिरहेको रहेछ। यसमा त केही दाग पनि अलिकति पनि छैन रहेछ। कति मजाले फलेछ यो निम्बुले त, बाक्लै बाक्लै। यो अर्कै बोटको निम्बुले पनि दामी फलेको रहेछ। हाम्रो यहाँ पनि एउटा पोखरी छ, यसलाई के पो पोखरी भन्ने पनि है। यहाँ चाहिँ माछाहरू पनि ठुलो ठुलो छ, तर माछाले नै धमिलो भएको कारणले चाहिँ त्यति क्लियर देखिँदैन।
केराको पाता छ, उनले खाएको चारो।
यो डन्ठा डन्ठा जस्तो देख्ने चाहिँ केराको पत्ता खाएको रहेछ।
पत्ता खाएको त।
पापाले भन्नुभएको पत्ता खाएर चाहिँ बिचको डन्ठा जस्तो मात्रै रहेको रहेछ।
डराउँछ नि।
उहाँ पर चाहिँ माछाले घाँसहरू पत्ताहरू खाँदैछ। हल्ला सुन्यो भने फेरि लुक्छ।
यताबाट त राम्रो हुन्छ नि, म पर फोनको घरदेखि वरिपरि।
ए हजुर,
ऊ तल अस्ति मैले अनलाइन खेलेर स्पाइडर सबै देख्यो। ऊ मरो घर त्यहाँ हो, धुवा चल्दैछ।
ए अलैँचीहरू पनि ठुल्ठुलो भएछ है बाबा।
त्यो रहेकोले फलेको पनि रहेछ। अस्ति मैले यो रोपेको खेताला लाएर।
ए हजुर, खेताला पाउँदैछ बाबा?
अलिअलि पाउँछ।
ए
होइन दादा पाउँछ।
अदुवा बारी हो, आफ्नै खेतीको अदुवा कस्तो राम्रो हुन्छ, अर्गानिक। हामीले त कति महँगो किन्नुपर्छ, किनेर खानुपर्छ, एक पावाको लागि पनि धेरै पैसा जान्छ। ए हामीले हेर्दा त हरियो राम्रो राम्रो बोट देख्दैछौँ।
सुन्तला रोपेको चाहिँ अमिलो भएको कागती।
फोनले भन्नुभएको त रोग लाग्यो भन्नुहुँदैछ यहाँबाट। ए यो चाहिँ कागतीको बोट रहेछ, सप्रेर मजाले अग्लो भइसकेछ। यस्तो धेरैवटा रहेछ सुन्तला कागतीहरूको बोट चाहिँ।
बँदेल मिर्गा खेतमा।
यो चाहिँ फोङको साथी अरे, हाम्रो फोङको साथी। बँदेल मिर्गा दुम्सी के के सबै बाली नाली बिगार्ने पशु पक्षीहरूलाई खेद्ने है। अझै हजुर, यो चाहिँ खरबुजा फलिरहेको रहेछ। ए के भयो, खरबुजा, खरबुजा।
खरबुजै हो।
यता फेरि काँक्रा, आमा दुःखै छैन कि। यता काँक्रा पाक्नु पाक्नु आँटेछ छिपेर, यता अर्को पर, यता कलिलो पनि छ है फेरि। यो करेम करेम खाइहाल्दा पनि हुने। अझै अस्ति अस्ति धेरै टिपिसक्नुभयो है फोन।
धेरै।
अहिले चाहिँ लास्ट लास्टको रहेछ योहरू चाहिँ। यो चाहिँ टमाटरको बोट हो। यसले चाहिँ धेरै फलेर पनि टिपिसक्नु भएको रहेछ। अहिले चाहिँ अलिअलि रहेकोहरू मात्रै रहेछ।
धेरै फलेर टिपिसक्नु भएर पनि सकिएको, लास्ट लास्ट एक दुईवटा मात्रै रहेछ अहिले चाहिँ। यो चाहिँ पाकिरहेको रहेछ। यहाँ पनि रहेछ, धेरै बोट रहेछ है फुङ। यता पनि रहेछ टमाटरहरू, यता पनि रहेछ अर्को,
पनि रहेछ।
यहाँ पनि रहेछ टमाटर।
टमाटर।
आकाशबाट चाहिँ पानी पनि झर्नु थाल्यो अब चाहिँ। यहाँ चाहिँ डल्ले खुर्सानी धेरै रोप्नु भएको रहेछ, पुरै गन्यो भने कति बोट होला यहाँभित्र चाहिँ। म चाहिँ यहाँ डल्ले खोर्सानी बारीभित्र पसिरहेको छु, हेर्दैछु र तपाईहरुलाई पनि देखाउँदैछु। मजाले फल्दैछ, पाकेकोहरू चाहिँ टिपिसक्नु भएको छ, कोही कोही पाक्दैछ, हरियो चाहिँ बेसी छ यहाँ। ठुल्ठुलो अग्लो अग्लो सप्रेको सप्रेको बोटहरू रहेछ। यी कोही पाक्दैछ, कस्तो मजाले फलेको, फ्रेस अर्गानिक हो यो त। हामीले किनेर खाँदा त कस्तो हुन्छ कस्तो। कोही कोही डल्ले खोर्सानी चाहिँ यसरी ठाडो ठाडो परेर फल्छ, यसलाई चाहिँ ठाडे खोर्सानी भन्छ। यो डल्ले खोर्सानीहरूलाई चाहिँ अकबरे खोर्सानी पनि भन्छ। वाइ वाइ जस्तो अकबरे भन्ने पाउने पनि यही यस्तै खोर्सानी हालेर बनाएको हुन्छ। यो चाहिँ पाक्दै पनि रहेछ, धेरै पाकेर रातो रातो भएकोहरू चाहिँ टिपिसक्नु भएछ हिजो नै। चिन्डे पनि रहेछ, यो त एकदमै राम्रो दबाई पनि हो। पापाले रोप्नु भएर ठुलो भइसकेछ, थुप्रै बोट रोप्नु भएछ। यस्तो बिरुवाहरू चाहिँ हिजो मैले नचिनेर के हो के हो भन्दै थिएँ, कफी पो होला भन्दै थिएँ, तर यो चाहिँ रुद्राक्षको बिरुवा रहेछ। यस्तो धेरै रोप्नु भएको रहेछ पापाले, मजाले बढ्दै रहेछ। हामी सानोमा त दानाको बोट भन्थ्यौँ, कता कता हुन्थ्यो ठुल्ठुलो रुख यस्तो फलेको हुन्थ्यो, पाक्दा चाहिँ कालो कालो खान्थ्यौँ सानोमा। यहाँ चाहिँ जरिङ्गो पनि रहेछ, ठुल्ठुलो बोट। जरिङ्गोले चाहिँ फलेर कोहीले चाहिँ पाक्दै पनि रहेछ। हामी सानोमा पुरा खेल्थ्यौँ यस्तो, कलर पुरा राम्रो रातो हुन्छ यो चाहिँ दाना फुटेपछि। मजा आउँथ्यो सानोमा यस्तो खेल्नु, खेलिबस्थ्यौँ हामी। कलर दामी। यहाँ चाहिँ मुला बारी रहेछ, मजाले फल्दै रहेछ मुलाहरू। लाली साग पनि मजाले भइरहेको रहेछ। यहाँ चाहिँ सिमीहरू पनि मजाले बढ्दै रहेछ, मकैको बोटमा बटारिँदै लहराहरू गइरहेको रहेछ। मुला पनि बिचबिचमा सिमीहरू सबै। सिमी चाहिँ अलिक सानै रहेछ, फल्न थालेको छैन रहेछ। सिमीको बोट चाहिँ यही हो। यस्तै तरिकाले चाहिँ धेरै बारीभरि ड्याम्मै रहेछ। यो देखिरहेको हरियो अग्लो बोट चाहिँ मस्यामको दालको हो। यस्तो पनि पुरै रहेछ बारीभरि, फुल्दै रहेछ अहिले चाहिँ। यो चाहिँ बारीको साइड साइडमा रहेछ लाइनै। यता भित्तापट्टि चाहिँ अम्लिसोहरू रहेछ। मकैहरू चाहिँ सुकिसकेर पनि भाँचेर घर लगिसक्नु भएको रहेछ। कोही कोही अलिक नसुकेकोहरू चाहिँ रहेछ यहाँ। यहाँ पनि अलैँचीको बिरुवा रहेछ। यो अलैँचीको बिरुवा चाहिँ झन् हरियो भएर कस्तो मजाले सप्रेर झ्याङ्गिँदै रहेछ।
चियाको बोट यो चाहिँ कति मजाले कलिलो मुनाहरू पलाउँदै रहेछ, एकदम अर्गानिक हो यो चाहिँ। फलेको रहेछ नि फोङ मामा। हजुर हजुर। ए छिप्पिसकेछ पुरै, पलाइ पनि सकेछ। कति मजाले फलेछ, बोटमा नै पलाइसकेछ कोही। यी अलैँचीको बिरुवाहरू पनि बढ्दै रहेछ यहाँ, पुरै परसम्म रहेछ, यता पनि रहेछ। इस्कुस त कति हो कति, खाएर भन्दा पनि हेरेरै अगाउने रहेछ यहाँ चाहिँ। टिप्नु पर्यो भने पनि कति टाइम लाग्छ होला यो सबै टिप्नु त। यहाँ चाहिँ यो चाहिँ सुन्तलाको सानो बिरुवा, यस्तो चाहिँ पुरै रहेछ, बढ्दै रहेछ। यो मिल चाहिँ मेरो पापाले हामी सानो सानो हुँदाखेरि नै 2057 सालतिर नै बनाउनु भएको हो। यो चाहिँ धान पिस्ने मिल हो। यहाँ धान हाल्नुपर्छ, यो धान पिस्ने भयो। यतापट्टि चाहिँ यहाँ चाहिँ मकै, गहुँ, बेसार, कोदो सबै पिसेर त्यसको पाउडर आँटा बनाउने मिल हो। डिजल इन्जिन भएको हो यो, डिजलले चल्ने हो इन्जिन चाहिँ यो। यतापट्टि चाहिँ यो चाहिँ इन्जिन हो। अघि चलिरहेको बेला पनि मैले खिचेको थिएँ, त्यति बेला चाहिँ गहुँ भुटेर त्यसको सतुवा पिस्दै हुनुहुन्थ्यो। अहिले त गाडीहरूको धेरै सुविधा छ हाम्रो गाउँतिर। यो मिल बनेको टाइममा त हाम्रो गाउँघरको इष्टमित्र आफन्तहरूले धेरै हेल्प गर्नुभएको छ। त्यति बेला त यो गरौँ गरौँ, यो इन्जिन झन् धेरै गरौँ, सबै मान्छेले नै पशुपतिबाट बोकेर ल्याउनु भएको हो त्यहाँसम्म चाहिँ गाडीमा। त्यहाँदेखि चाहिँ यस्तो बर्खाको टाइममा भए पनि हिलोमा बिचराहरूले धेरै दुःख गरेर ल्याउनु भएर यहाँ मिल पापाले बनाउनु भएर चाहिँ अहिले गाउँघरको सबैजनालाई सुविधा भएको छ। मकै पिस्नु, धान, गहुँ, बेसार, कोदो, चम्बाहरू बनाउनु सबैजनाले यहीँ ल्याउने गर्नुहुन्छ।
हाम्रो घरको मिल हो, टुकटुके मिल, धान मकै पिस्ने। यहाँ चाहिँ एकदमै सप्रेको एलोभेरा रहेछ। पुरा यत्रो त मैले कहीँ देखेको थिइनँ। मेरो आमाले पुरा स्याहार्नु भएर चाहिँ एलोभेरा त राम्रो कुरा हो, सबलाई थाहा छ है, त्यो त सबैलाई थाहा छ। यो चाहिँ एकदमै सप्रेको रहेछ मेरो माइत घरमा चाहिँ, पुरा स्याहारेर रोप्नु भएको रहेछ। झ्याङ नै कत्रो कत्रो छ, आमामामा के राम्रो भएछ। खोर्सानीको बिरुवाहरू रोप्नु भएको रहेछ, यो चाहिँ बढ्दैछ भर्खर। साह्रै मन पर्यो एलोभेरा चाहिँ, साह्रै सप्रेछ। अब म पनि बिरुवाहरू लगेर जान्छु घर जाँदा। सयपत्री फुलहरू पनि एकदमै मजाले बढ्दै रहेछ, यहाँ धेरै रोप्नु भएको रहेछ सयपत्री पनि। यो चाहिँ तुलसीको बोट हो, यस्तो बोटहरू पनि धेरै रोप्नु भएछ आमाले। यो पनि राम्रो हो एकदम, यसको हावा पनि राम्रो भन्छ। ग्रिन टीहरू पनि खाने गर्छ मान्छेले यसको, विभिन्न तरिकाले हेल्थको लागि एकदमै राम्रो हो। यहाँ चाहिँ ठुलो उन्यु जस्तै बोट रहेछ, राम्रो देखिएको छ। यो देखिरहेको रुख चाहिँ एभोकाडोको हो। यो चाहिँ यहाँ मेरो माइतको पापालाई उता दार्जिलिङको दीपक पापाले दिनुभएको थियो। पहिला सानो दाना मात्रै त्यही रोप्नु भएर अहिले ठुलो भएर फलिरहेको छ। धेरै फलेको थियो अरे, तर झरेको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ अलि धेरै फलेको थियो अरे, झरेको कारणले अहिले रहेकोहरू पनि छ, धेरै निकै नै रहेछ। यहाँ ऊ झुन्डिरहेको छ फलेर।
दुई चार दाना अब कस्तो पानी हो
माछाको पोखरी, यो मेरो माइत घरको माछाको पोखरी हो। पानी धमिलो भएको कारणले चाहिँ माछाहरू चाहिँ देखिएको छैन। ऊ माथि निम्बु पनि फलिरहेको छ। यो हरियो यो बोटहरू, यो झ्याङ देखिने चाहिँ चुवा भन्छ यसलाई, चुवाको बोट हो यो चाहिँ। यो पछि फुल्छ, यसको फुल पनि खान्छ। प्रेसर हाई भएको छ भने चाहिँ यसको फुल, यसको मुन्टाहरू सब्जी जस्तो बनाएर खाँदा एकदमै राम्रो हुन्छ। एकदमै सप्रिएको रहेछ यो त।
त्यो मटो छ
ए हजुर, यो चाहिँ उता पापाले।
पापाले दिनुभएको यही हो। पुरा छिटो बढेको पनि हो, तर यो तल माटो भेटेन हो कि बा के भयो पोहोरदेखि चाहिँ सबै सुक्खा भएछ।
हजुर हजुर
म अस्ति आउँदा त्यस्तो सुक्खा भएकोले गर्दा त्यो सुक्खा सुक्खा काटिदिएको हो।
हजुर।
त्यस्तो चाहिँ अब यो साह्रै उता बाँच्छ चाहिँ छैन मर्छ होला।
ए कटिङहरू राख्यो भने चाहिँ हुन्छ होला है।
यो हेर नि सुक्खा फेरि ठुलो हुन्छ होला, घुम्मै सबै सोध्ने गाउँमा नभएको बिरुवा हो।
नेपाल हो यो चाहिँ। हजुर
यस्तै भएछ। सम्झिसकेको चिनो भनेर माया लाग्यो। यसको हाँगा त के कटिङ हुन्छ र?
हुन्छ पापा, कटिङ
ए भनेपछि भोलिपछि म कटिङ राख्छु।
हुन्छ।
हो
हजुर
यो आँप अलिक ठुलो हुन्छ ल, बिचको हाल्यो के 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 भयो।
हजुर।
अब उँभो
मसिनो फलेर चाहिँ झरिहाल्यो पापा।
मसिनो किकिला फुले फलेको थियो कि पोहोरतिर पनि फल्थ्यो।
हजुर।
अनि त्यो फल अडिने दबाई किनेर हान्दै थियो, त्यहाँबाट छ्याप्पै भयो, के न के भयो, भर्खर टुसाउनु थाल्यो फौला।
ए खानु चाहिँ खाँदैन अरे फोङ त्यो घाँस?
कोही खान्छ कोही खाँदैन।
ए नखाए पनि मल हुन्छ नि।
कोही मल खाए मल नखाए मल भन्छ नि, त्यही हो।
हजुर हजुर।
मुन्टालाई चाहिँ फर्सीकै भन्दो रहेछ नि। त्यो चाहिँ बेच्नु गाडीमा पनि ल्याउँछ कि कोही कोही बेला। यसो हेरेको खरबुजाको रहेछ हो, भन्नु चाहिँ फर्सीकै भनेर बेच्दो रहेछ। किनेर खाएको थियौँ हामीले पनि। हजुर हजुर।
लु राम्रो पत्ती टिप है बहिनी। अब हामीले पनि पत्ती टिपेको है, अब ट्राई गरेको
बेसी टिप्नु हुँदैन फेरि, यो हाम्रो पर्दैन यो बारी चाहिँ अहिले फेरि है अप्ठ्यारो पर्छ।
दुई पात।
यो चिया बगानकै छेउमा पुलमुनि अघिको अर्कै हो, यता फेरि अलग्गै पुरै रहेछ इस्कुसको मचानहरू, इस्कुस पुरै फलिरहेको रहेछ। हाम्रोतिर त कति महँगो महँगो किनेर खानुपर्छ। पुलको वारीबाट पनि फेरि फर्किँदैछौँ पारिपट्टि नै। निनी अगाडि जाँदै हुनुहुन्छ। म त गरमले झन् पाकिसकेँ होला, आफूले आफूलाई देखेको त छुइनँ, तर एकदमै गरम भइरहेको छ मलाई। यो पुलमुनिको इस्कुसको मचानमा चाहिँ फर्सी पनि रहेछ, एउटा त पाकी पनि रहेको रहेछ पहेँलो भएर। यहाँबाट चाहिँ सानो भएर अलिक देख्दैन। निनी कस्तो शीतल शीतल हावा आएको नि खोलाबाट।
शीतल आयो खोलाको हावा।
घाम त लागिरहेको छ तर यहाँ पुलको
गर्मी छ तर खोलाको हावा शीतल भइरहेको छ।
यी हामी निनी भदैनीले त यति यति चियापत्ती पनि टिपेर ल्यायौँ, तर त्यो बारी चाहिँ हाम्रो पर्दैन, हाम्रो चाहिँ अलिक अर्कै जग्गामा छ।
निनीले चाहिँ अलिक धेरै, भदैनीले चाहिँ अलिक कम्ती यति टिपेको छौँ।
डरसरी त्यो पनि चोर्यो कि भन्छ भनेर है। हामी चाहिँ अब पुलमा स्टार्ट गर्दैछौँ हिँड्नु। कतिजनालाई त पुरा डर लाग्छ यस्तो पुलमा। यो चाहिँ झोर्लुङ्गे पुल भन्छ यसलाई। म त गरम भएर पसिना पसिना पनि भइसकेँ, यी साह्रै पसिना आइसकेको छ।
अहिले चाहिँ मलाई डर लागेको छैन, अब बिचमा पुग्दा चाहिँ पुरा डर लाग्छ।
डर केही हुँदैन। यो पुलको तल चाहिँ इस्कुसको मचान, यी इस्कुस खेती भइरहेको छ, पुरै मजाले फलिरहेको छ। यहाँ हाम्रो मयु खोला बग्दैछ। यो मयु खोलाको पुल हो यो चाहिँ। यो बनेको त धेरै साल भइसक्यो, तर मेरो निनी चाहिँ त्यस्तै आफ्नो बिजी भएको कारणले आउनुभएको छैन रहेछ। त्यही भएर निनीलाई आज निनीसँग म चाहिँ आएको। यहाँ पर पुगिसक्नुभयो हाम्रो निनी। जाँदैछु म पनि। हिजो पनि त्यस्तै गरम भइरहेको थियो, आज पनि लाग्दैन, यी आधीभन्दा बेसी आइसक्नुभयो। गरमले म चाहिँ यस्तो भइसकेको छु। निनी जाँदै हुनुहुन्छ अगाडि। हाम्रो पुसै चाहिँ पर उभिरहनु भएको छ यता पछाडि। हामी चाहिँ यहाँ बिचमा चाहिँ आइपुगेको छौँ पुलको। यो खोलाको हावा शीतल आइरहेको छ। निनी त्यहाँ पुग्नु भएछ। इस्कुस खेती चाहिँ साह्रै मजाले गर्नुभएको रहेछ यो पुलको तल चाहिँ। यो बगिरहेको हामी यो पुल तरिसकेपछि चाहिँ चिया बगान भेटिन्छ। यी निनी पर्खिरहनु भएको छ त्यहाँ। यो चाहिँ चिया बगान हो सानो।
ल आऊ आऊ है, अब हामी यहाँ झोलेङ पुल आइपुग्यौँ।
यहाँ पुल तरिसकेपछि चाहिँ थाकेर हाम्रो निनी रेस्ट गरिराख्नु भएको छ यहाँ आरामसँगले। यी चिया बगान फ्रेस फ्रेस चियापत्ती ऊ पर चाहिँ टिप्दै हुनुहुन्छ एक दुईजनाले, को को हुनुहुन्छ थाहा भएन टाढो भएको कारणले गर्दा। पहिला टिप्नु भएको नि तपाईँले चियापत्ती? ए
अब टिप्छु ल म ट्राई गर्छु।
हुन्छ, ट्राई गर्नुहोस् त लु। फेरि चोर्यो भनेर पुलिस आयो भने।
दुई पाते एक कुहिरो अब यहाँ चियापत्ती टिप्दैछु।
यतातिर चाहिँ आफ्नो आफ्नो चिया बगान हुन्छ है, हाम्रो आफ्नै, अरू अरूको आफ्नो आफ्नै।
यता त पर्सनल आफ्नै
यस्तो आफ्नै बगानको खानु पाउनु त राम्रो नि, फ्रेस फ्रेस आफ्नै हातले बनाएर है।
मैले पनि अब चियापत्ती अघि फर्स्ट टाइम टिपेको, चिया बगानमा पसेको।
यहाँ चाहिँ हाम्रो सानो सानो चिया बगान छ अर्गानिक। यो चाहिँ हामी घरको लागि आमाहरूले आफै बनाउनुहुन्छ। म चाहिँ माइती घर आएको छु र आमासँग आज सघाउनुको लागि आइरहेको छु। आमाले चाहिँ टिप्दै हुनुहुन्छ, कस्तो राम्रो, कस्तो राम्रो राम्रो भइरहेको रहेछ। कलिलो कस्तो राम्रो है आमा,
राम्रो छ।
एकदमै अर्गानिक हो यो चाहिँ आफ्नो बारीको। अर्को यो चाहिँ घर नजिकको हो सानो बारी, अर्को चाहिँ अलिक टाढो पर्छ माथि डाँडामा।
यो चाहिँ हाम्रो सानो चियाबारी छ। अन्त यहाँ मेरो छोरी माइत आएको, अनि यसो अलिअलि छरसिला गर्नुको लागि चियापत्ती टिप्दैछ। मलाई सहयोग गर्न आएको मेरो छोरी। यो हाम्रो अर्ग्यानिक बगान हो। अन्त यसलाई हामी हातले तयार गर्छौँ। हातले तयार गरेर हामी आफै प्रयोग गर्छौँ घरमा। अनि यसो कोसेलीहरू आफन्तहरूलाई बाँड्छौँ।
ए स्याल हो, यहाँ आऊ। ए स्याल हो, किन यति बेला हिँड्छौ हँ तिमीहरू?
घाँस त दामी आएको रहेछ यहाँ।
यहाँ हामी यो पुल तरिसकेपछि चाहिँ चिया बगान भेटिन्छ। यी निनी पर्खिरहनु भएको छ त्यहाँ। यो चाहिँ चिया बगान हो सानो।
ल आऊ आऊ है, अब हामी यहाँ झोलेङ पुल आइपुग्यौँ।
यहाँ पुल तरिसकेपछि चाहिँ थाकेर हाम्रो निनी रेस्ट गरिराख्नु भएको छ यहाँ आरामसँगले। यी चिया बगान फ्रेस फ्रेस चियापत्ती ऊ पर चाहिँ टिप्दै हुनुहुन्छ एक दुईजनाले, को को हुनुहुन्छ थाहा भएन टाढो भएको कारणले गर्दा। पहिला टिप्नु भएको नि तपाईँले चियापत्ती? ए
अब टिप्छु ल म ट्राई गर्छु।
हुन्छ, ट्राई गर्नुहोस् त लु।
फेरि चोर्यो भनेर पुलिस आयो भने।
दुई पाते एक कुहिरो। अब यहाँ चियापत्ती टिप्दैछु।
यतातिर चाहिँ आफ्नो आफ्नो चिया बगान हुन्छ है, हाम्रो आफ्नै, अरू अरूको आफ्नो आफ्नै।
यता त पर्सनल आफ्नै
यस्तो आफ्नै बगानको खानु पाउनु त राम्रो नि, फ्रेस फ्रेस आफ्नै हातले बनाएर है।
ल्यायो। मैले पनि अब चियापत्ती अघि फर्स्ट टाइम टिपेको, चिया बगानमा पसेको।
पुसाइ पनि आइपुग्नु भएछ, ठुलो पुसाइ। बारी गोठमा बारीमा जानु पुसाइ? ए पुसाइ, ए साली भेना दुईजना हुनुहुन्छ, ठिक्कै आइपुग्नु भएछ पुसाइ।
ठुलो पुसाइ र सानो निनी चाहिँ अब
एउटा चिनो हुन्छ है।
लु आऊ, नडराइ आऊ। आज चाहिँ मजा भयो निनी भदैलो, नडराइ आऊ। मजा आयो आजको दिन चाहिँ, अब राम्रोसँग बित्यो। यहाँ आएको पनि थिएन सधैँ, आज चाहिँ निनी भदैनी भेट हुँदैछ हामी।
अब जाने बेला भयो, गाडी पर्खिरहेको छु। आमाले चाहिँ चियापत्ती सुकाउनु हुँदैछ, मैले पनि सघाउनु आँटेको।
हातले बनाएको।
हाते चियापत्ती अर्गानिक एकदम, अस्ति हामीले टिपेको, अस्ति हरिहरियो टिपेको, अहिले ब्राउन ब्राउन भएको छ।
अब यसलाई सुकेपछि छरमछुरम पारेर मसिनो हुन्छ।
हजुर,
यो चाहिँ एकदम अर्ग्यानिक हो।
आफ्नै बारीको आफ्नै खेतीको है।
घाम लागेर।
कति राम्रो फलेको आमामा। पछि त खानुपर्छ, अहिले त अलिक टाइम भएको छैन होला। किबी फल हो यो चाहिँ। यति बेला चाहिँ म रेडी भइरहेको छु उता दार्जिलिङ घर फर्किनुको लागि। गाडी नआइन्जेलको लागि चाहिँ म टाइम पास गर्दैछु एकछिन। आउनु आँट्यो, टाइम हुनु आँट्यो अब गाडी पनि। ए